आज विशेष हामी 9 बजीदेखि यो रातेचुको लागि हिँडेको है र 9 बजीदेखि हिँड्दा जम्मा अहिले 1 बजे छ, हामी 1 बजी रातेचुमा आइपुग्यो। जम्मा 4 घन्टा लाग्यो हामीलाई। 2 घन्टा हामी गाडीमा हिँड्यौँ र 2 घन्टा चाहिँ पैदल हिँड्यौँ कि र यहाँ आइपुग्यौँ। विशेष आज यहाँ रातेचुमा आउने मुख्य उद्देश्य के थियो भनेदेखि धेरै दिनदेखि होइन, धेरै सालदेखि गान्तोक सराउन्डिङमा पानीको प्रब्लम, जहिले प्रब्लम भयो, कोनि के पानी बिग्रियो, कोनि के बिग्रियो, कोनि के बिग्रियो मात्रै हुन्छ होइन। र अहिले भर्खर पनि सरकारको भर्खर स्टेटमेन्ट हेर्दै थिएँ मैले, अहिले पानी सुकेको छ माथि र हामी दिनमा 1 घन्टा मात्रै दिनु सक्छ र तपाईँहरूले पानी कम्ती चलाउनुहोस् भनेर भन्नुभएको थियो है। र हामी पोलिटिक्समा पुगेपछि खालि कम्प्लेन मात्रै गर्नु होइन, हामीले त्यसको समाधान पनि हेर्नुपर्छ र यसको के चाहिँ हो, यसको जरामा गएर बुझौँ भनेर आज हामी सबैजना सल्लाह गरेर यहाँ रातेचु आयौँ है। बाटोमा आउँदाखेरि हामीले र धेरैभन्दा धेरै मेजर लिकेजेसहरू बाटोमा रहेछ, झन्डै हामीले 15 जग्गा जस्तो लिकेजेसहरू पायौँ है। र स्मल लिकेजेस पनि छ, बिग लिकेजेस पनि छ। र यहाँ आउँदा फेरि खुसी लाग्यो किनभने हाम्रो लेबर डिपार्टमेन्टका दाजुभाइहरू यहाँ काम गर्नु हुँदै रहेछ यस्तो दुर्बल जग्गामा है। र यहाँ न आउने बाटो छ, न हिँड्नु पनि एकदमै साँघुरो छ। र यहाँ रातेचुमा चाहिँ के रहेछ पोजिसन भन्दा चाहिँ यहाँ पानी त्यति बेसी घटेको छैन रहेछ। जुन अस्ति स्टेटमेन्टमा हाम्रो सेक्रेटरी साहबले भन्नुहुँदै थियो पानी पुरा घटेको छ, पानी त्यति बेसी घटेको छैन। तपाईँले यता देख्नुहुँदैछ यो पानी बाहिर जाँदैछ, अहिले पनि झन्डै 40% पानी बाहिर जाँदैछ र धेरै लिकेजेसहरू छ। र म यसमा के भन्नु चाहन्छु भनेदेखि आज पानी नभएको कारणले गर्दा एक एक घन्टा मात्रै गान्तोकमा पानी हुन्छ। सारा गान्तोक गान्तोक बजार, देउराली, तादुङ, सिच्चे, बुर्तुक, सियारी सबै सराउन्डिङ एरियातिर यति बेसी दुःख भएको छ। र म अझै के भन्नु चाहन्छु भनेदेखि आज बेसीभन्दा बेसी मान्छेहरूले पानी चाहिँ धाराबाट पाइपबाट तानिरहेको छन् क्या। यति बेसी दुःख भएको छ आज गान्तोकलाई पानीले गर्दा। र हस्पिटलमा पनि एकदमै दुःख भएको छ पानीले गर्दा है। र अहिले नै हामीलाई यति बेसी क्राइसिस छ पानीको भनेदेखि अब अप्रिलदेखि टुरिस्टको फ्लो हुन्छ, त्यति बेला त 5 डबल पानी चाहिन्छ हामीलाई टुरिस्टको फ्लो हुँदा चाहिँ, त्यति बेला चाहिँ के गर्ने त? र यसको खास पानी छ कि छैन, हाम्रोमा साँच्चीकै पानी छ कि छैन यो बुझौँ भनेर आज हामी एन्टायर टिम आएको। यहाँ आउँदा हामीले के पायौँ भनेदेखि अलिकति पानी घटेको रहेछ, तर जुन प्रकारले सरकारले आज पानी पुरै घटेको छ भने त्यो होइन। यहाँ हेर्नुहोस्, आधी जस्तो पानी यहाँबाट पनि रातिचुबाट पनि गइरहेको छ, अघि 9 माइलको खोलाबाट पनि पानी गइरहेछ। अघि झन्डै झन्डै लिकेजेस त जति आज गान्तोक बजारमा पानी जाँदैछ त्योभन्दा बेसी लिकेजेस छ। र म सरकारलाई के भन्नु चाहन्छु भनेदेखि बिचरा त्यो लिकेजेसहरू बिचरा हाम्रो दाजुभाइहरूले बोरा लगाएर टालेको छ, कतिले काठ खाँदेर त्यो लिकेजेसहरू बन्द गरेको छ अघि। र म सरकारलाई बिन्ती गर्न चाहन्छु, यो सबैको जिम्मेवारी हो, सरकारको मात्रै होइन, यो सबै हाम्रो सिक्किमेको जिम्मेवारी हो। झन् हामी लिडर भनाउँदोहरूको झन् बेसी जिम्मेवारी हो है। र हामी सबै मिलेर यसको समाधान ढुँडौँ। र सरकारलाई के बिन्ती गर्न चाहन्छु भने तपाईँहरूले एउटा राम्रो टिम यहाँ रातेचु पठाइदिनुहोस् हगि। यहाँ आउँदा मात्रै थाहा हुन्छ बिचरा यो यहाँको दाजुभाइहरूले कति दुःख गरेर त्यो पाइपलाई बोराले बाँधेर हामीलाई पानी खुवाउँदै रहेछन् क्या हो। र यहाँ पुरानो पाइपहरू धेरै रहेछ र थुप्रो जग्गा भत्केको पनि रहेछ। यहाँ टोटल रिनोभेसन गर्नुपर्ने रहेछ, एन्टायर लाइनै टोटल है। र म सरकारलाई के भन्न चाहन्छु भने छिटोभन्दा छिटो एउटा राम्रो टिम, ठुलो अफसरको डेलिगेसन यहाँ पठाएर यो रिनोभेसन गर्यो, यो पानी जति छ लिकेजेसहरू बन्द गर्यो भनेदेखि अहिले हामीलाई प्रब्लम अलिकति टेम्पोररी प्रब्लम भए पनि सल्भ हुनसक्छ हाम्रो। र अर्को चाहिँ यो चाहिँ टेम्पोररी मात्रै सल्युसन हुने रहेछ, हामीले अर्को जग्गा ठुलो जग्गा खोज्नुपर्छ, किनभने यो राजाको पालिदेखिको पानी यहाँबाट लगेको हो कि। र पाइपहरू एकदमै पुरानो भएको रहेछ र पाइपहरू पनि चेन्ज गर्नुपर्ने रहेछ, त्यो नालीहरू पनि धेरै फुटेको रहेछ। जुन गान्तोक जाने ट्याङ्की छ यो ट्याङ्की पनि एकदमै सानो रहेछ र त्यहीँबाटै ट्याङ्कीबाटै पानी लिकेज हुँदो रहेछ। र यो सबै यहाँ खोलाको पानी ट्याङ्कीमा गयो भने त ट्याङ्की नै ट्याङ्कीबाट ओभरफ्लो भइहाल्दो रहेछ। अन्त यहाँ धेरै कुरो काम गर्नुपर्ने रहेछ र सरकार या सरकारको ठुलो मान्छे आएर एकताल नजर लगाइदिनु भयो भनेदेखि सिक्किमे जनतालाई साह्रै राम्रो हुने थियो।